पहिलो कुरो त गोवर्धन भनेको के हो त? यो कुनै भौतिक पहाड होइन, यो हजुर हामीलाई बुझाउनलाई एउटा कथा बनाएको हो। हेर्नुहोस्, यो सबै कथा हाम्रो जीवनको कथा हो। यी सबै चिज हामीसँग छन्। गोवर्धन भनेको हाम्रो कुण्डलिनी क्षेत्र हो, बुझिबक्सेला। गो भनेको इन्द्रियलाई, वर्धन भनेको बढाउनेवाला। इन्द्रियको शक्तिलाई बढाउनलाई हामीले नित्य ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ। ध्यान साधना गऱ्यौँ भने देख्ने शक्ति अझ बढ्छ, सुन्ने शक्ति अझ बढ्छ, सुँघ्ने शक्ति बढ्छ, स्वाद लिने शक्ति बढ्छ, तातो चिसोको अनुभव गर्ने शक्ति बढ्छ। हामीले साधना गरेनौँ भने नि हेर्नुहोस्, हाम्रो स्वाद लिने शक्ति पनि बिस्तारै घट्दै जान्छ, देख्ने शक्ति घट्दै जान्छ, सुन्ने शक्ति घट्दै जान्छ। कति व्यक्तिको वृद्ध हुन्जेलसम्म पनि देख्ने शक्ति उत्तिकै, सुन्ने शक्ति उत्तिकै हुन्छ नि। त्यो साधनाको प्रभाव हो। उहाँहरूको जन्म जन्मान्तरको एक जन्म मात्र होइन, धेरै जन्मका ती कर्महरू आउँछन्, बुझिबक्सेला। त यो गोवर्धन भनेको कुण्डलिनी क्षेत्र हो। भगवान कृष्णले के गर्नुभयो भने ब्रजवासी सबैलाई राखेर कुण्डलिनी जगाइदिनु भयो। कुण्डलिनी हजुर हामी जगाउन लाग्छौँ भने हामीलाई इन्द्रियहरूले दुःख दिन थाल्छन्। इन्द्र भनेको यो इन्द्रियको मालिक हो के हेर्नुहोस्, यो इन्द्रिय हुन्। यो हिजोसम्म मिठो खाइराखेको जिब्रो, चाहिँदो नचाहिँदो हेरिराखेको यो आँखा, चाहिँदो नचाहिँदो सुनिराखेका यो कान, एकैचोटि ध्यानमा एकैचोटि भक्तिमा लाग्न बडो गाह्रो हुन्छ हेर्नुहोस्। अनि त्यसले हामीलाई के गर्छ? फेरि नराम्रै हेर, फेरि नराम्रै सुन भनेर इन्द्रियहरू उतातिर लाग्न खोज्छन्। त्यही भएर इन्द्रले आएर दुःख दिए, तर भगवानले कुण्डलिनी जगाउनु भयो, बुझिबक्सेला। यो कुण्डलिनी क्षेत्र हो। गोवर्धन भनेको, शिवधनुष भनेको हाम्रो चक्र हो, बुझिबक्सेला, चक्र साधना हो। त्यो अहिले आउँछ प्रसङ्ग, म यहाँहरूलाई बताउँला। यति भएपछि एक दिनको कुरा, नन्द बाबाले एकादशीको व्रत गर्नुभयो। एकादश्याम निराहार समभ्यर्च जनार्दनम स्नातुम नन्दस्तु कालिन्या द्वादश्याम जलमा विशते। एक समय नन्द बाबाले एकादशीको व्रत गर्नुभयो, निराहार व्रत, केही पनि नखाइकन। सकिन्छ भने केही नखाइकन गर्ने हो, सकिँदैन भने भोकै बस्नु पर्दैन। शरीरलाई दुःख दिएर धर्म हुँदैन। हेर्नुहोस्, व्रत भनेको नियम हो। म मेरा यी आँखाले राम्रो हेर्छु, नराम्रो हेर्दिनँ। म मेरो वाणीले राम्रो बोल्छु, नराम्रो बोल्दिनँ। मेरा यी कानले म राम्रो सुन्छु, नराम्रो सुन्दिनँ। यही हो व्रतको नियम। सबै मनः कृष्ण पदार बिन्दयो, मेरो मन भगवानमा लगाउँदछु। वचांसी वैकुण्ठ गुणानुवर्णने, मेरो वाणी भगवानको गुणानुवादमा मिठो बोल्न, राम्रो बोल्नमा लगाउँछु। इन्द्रिय कर्मेन्द्रिय मनलाई सत्कर्ममा लगाउनु नै एकादशीको व्रत हो, बुझिबक्सेला। असत्कर्ममा जानबाट रोक्नु नै एकादशीको व्रत हो। 11 चिज हामीसँगै छ, इन्द्रिय 5, कर्मेन्द्रिय 5 अनि मन एउटा, 11वटा। द्वादशीको दिनमा स्नान गर्छु भनेर नन्द बाबा घरबाट जाँदा मध्यरातको 12 बजे जानुभएछ, घडी नहेरी जानुभएछ। मध्यरातमा जानुभयो, यमुनामा गएर स्नान गर्न लाग्नुभयो। त्यही बेलामा वरुणदेवका अनुचरहरूले नन्द बाबालाई हरण गरेर अहिले वरुण लोकमा लिएर गए। नन्द बाबा हराउनुभयो, ब्रजवासी विलाप गर्न लागे। भगवान कृष्णलाई भन्न लागे, कृष्ण नन्द बाबा हराउनुभयो, आज बिहानदेखि हामीले देखेका छैनौँ, कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला। चिन्ता गर्न लाग्दा भगवान कृष्ण अहिले सरासर वरुण लोकमा जानुभयो। गएर वरुणदेवलाई भेट्नुभयो। वरुणदेवले पनि भगवान कृष्णलाई उच्च आसनमा राख्नुभयो, आफू बस्ने सिंहासनमा राखेर पाउ धुनुभयो, पूजा गर्नुभयो। यो सबै देखेपछि नन्द बाबालाई लाग्यो मेरो छोरो केवल मेरो छोरो मात्र होइन रहेछ, यो सामान्य व्यक्ति होइन रहेछ, जसलाई वरुणदेवले पनि आदर गर्नुभयो, उच्च आसनमा राख्नुभयो, मान सम्मान गर्नुभयो, पूजा गर्नुभयो, यी त भगवान रहेछन् भन्ने उहाँलाई भयो। आफ्ना पिताजीलाई लिएर आउनुभयो। आएपछि नन्द बाबाले वरुणदेवले भगवान कृष्णलाई गरेको मान सम्मान सबै कुरा बताएपछि ब्रजवासीले भन्न लागे, कृष्ण तिमी त साक्षात भगवान रहेछौ, अब हामी सबैलाई तिम्रो धाममा लिएर जाऊ, हामी सबै वैकुण्ठ जान्छौँ। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। ल है नाचौँ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ।
हरि नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
कृष्णचन्द्र भगवानको।
जय हो।
ब्रजवासी भन्न लागे भगवान कृष्णका साथीहरू, कृष्ण हामीलाई वैकुण्ठ लिएर जाऊ भन्दा भगवान कृष्णले सबैलाई वैकुण्ठमा लिएर जानुभयो। वैकुण्ठमा भगवान कृष्ण उच्च सिंहासनमा बस्नुभयो। लक्ष्मीले पाउ दबाइरहनु भएको छ, सनकादि मुनिहरू उहाँको तुति गरिरहनु भएको छ। भगवान कृष्णले आफ्ना साथीहरूलाई ब्रजवासीलाई सोध्नु भएछ, तिमीहरूलाई वृन्दावनमा रमाइलो कि वैकुण्ठमा रमाइलो भनेर सोध्नु भएछ। सोधेपछि उनीहरूले भनेछन्, कृष्ण हामीलाई त वृन्दावनै रमाइलो, उही मजा भने। किन भन्या, यहाँ त तिमी माथि बस्दा रहेछौ, हामी तल बस्नु पर्दो रहेछ। वृन्दावनमा भए सँगै बस्न पाइने, सँगै खेल्न पाइने, सँगै खान पाइने, सँगै नाच्न पाइने। त्यसैले कृष्ण हामीलाई त यहाँ त्यति मन परेन, हामी अब वृन्दावन नै जाउँ। के भनिया छ भन्नु होला भने नि, वृन्दावन भनेको मनको स्थान हो यो, जसको भक्ति गोपिनीहरूको जस्तै हुन्छ, गोपिनीहरूको जस्तै जीवनमा हाम्रो पनि भक्ति जन्मियो भने, उनीहरूको जीवनमा जस्तै भक्ति हाम्रा जीवनमा पनि आयो भने यही आनन्द हुन्छ, यही वृन्दावन बन्छ। त्यो भक्तिको शक्तिले तयार गर्ने हो, बन्ने हो। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सद्भाग्या मम मुञ्चत करेचिति। अझ जहाँ भागवत भएको छ, जहाँ भगवानको कथा भएको छ, त्यो ठाउँ बराबरी त स्वर्गलोक पनि होइन रे। हेर्नु, स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्तयं रसः।
यो रस त्यहाँ पाइँदैन, यो आनन्द त्यहाँ पाइँदैन। र यो भागवतमा अहिले हामी जसरी आनन्द लिइरहेका छौँ, जसरी आनन्दित भइरहेका छौँ, यो आनन्द त्यहाँ पनि पाइँदैन, यो रस त्यहाँ पाइँदैन। त्यसैले कृष्ण हामी त वैकुण्ठ होइन वृन्दावनमै जाने, सबैलाई भगवानले लिएर आउनुभयो। यति भइसकेपछि अब सुरु हुन्छ रासलीला। रसो वैसः रसम देवायम लब्ध्वा नन्दी भवति। रसै रसले युक्त भएको रसिकजनहरूको, रसिकजनले बुझ्न सक्ने, अनुभव गर्न सक्ने, जान्न सक्ने यो रासलीला हो। हेर्नुहोस्, जुन यो रासलीला 5 अध्याय छ, रास पाञ्चाध्यायी भनिन्छ। यो सिङ्गो भागवत भगवानको स्वरूप हो बुझिबक्सेला। तेन्यम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे भनिया छ। साक्षात् कृष्णको शब्दरूपी विग्रह हो भागवत। यो शब्द ब्रह्मद्वारा परब्रह्मलाई अनुभव गर्न सक्ने, बोध गर्न सक्ने, जान्न सकिने भागवत हो। र त्यसमध्येमा पनि दशम स्कन्ध भगवानको प्राण हो। यो रासलीला आत्मा हो बुझिबक्सेला। यो रासलीला सबैले बुझ्न पनि सक्दैनन्, सबैतिर जसलाई पाए त्यसलाई भन्न पनि हुँदैन भनेर शुकदेव स्वामीले भन्नुभएको छ। किनकि ईश्वरको कर्ममा कसैले शङ्का गर्छ भने शङ्का गर्नेलाई नभन्नु भनिएको छ। हेर्नुहोस्, त्यसैले शुकदेव स्वामीले सुरुमै परीक्षितलाई खबरदारी गर्नुहुन्छ, राजन यदि तपाईँलाई पनि ईश्वरको लीलामा शङ्का छ भने म यो लीला भन्दिनँ। तपाईँ निसन्देह श्रद्धाले, भक्तिले, प्रेमले यसलाई श्रवण गर्नुहुन्छ, मनन गर्नुहुन्छ भने मात्रै म भन्दछु। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनस्सक्रे योगमाया मुपाश्रित। भगवानले शरद ऋतुको पूर्णिमाको रात्रिमा यमुनाको तटमा वंशीपटमा बसेर मधुर मधुर वंशी बजाउनु भयो। अब हामी सुनौँ एकछिन वंशीको धुन। पहिला बाहिरको वंशी सुनौँ। यो सुन्दै जाँदा हजुर हामीले आफूभित्र बजेको वंशी पनि सुन्न थाल्नेछ। आहा, हाम्रो कलाकार मित्रले बजाउनु भएको यो वंशी सुन्दा त यति आनन्द, मन शान्त हुन्छ भने भगवान कृष्णले हाम्रो हृदयमा बसेर त्यो सनातन बाँसुरी बजाइरहनु भएको छ। अहिले पनि हेर्नुहोस्, साँच्चीकै हामीले आफूभित्रको त्यो हृदयको बाँसुरी सुन्न थाल्यौँ भने हाम्रो जीवन कस्तो होला त?
कृष्णले अहिले पनि हजुर हामी भित्र बसेर हृदयमा रहेर मधुर मधुरी वंशी बजाइरहनु भएको छ। श्री वंशीवाले भगवानको
जय।
त भगवानले योग मायालाई बोलाएर योग मायाको आश्रय लिएर रासलीला गर्न लाग्नुभयो। ईश्वर भनेको पुरुष हो, योग माया भनेकी प्रकृति हुन्। हेर्नुहोस्, जब पुरुष र प्रकृति नमिलेसम्म कुनै पनि कार्य सम्पादन हुँदैन। हाम्रो यो शरीर भौतिक शरीर प्रकृति हो, यो शरीरलाई चलाउनेवाला आत्मा पुरुष हो। र भगवानले कुनै पनि कर्म गर्नुपर्छ भने त्यो कर्म गर्नका लागि प्रकृतिको सहारा लिनुहुन्छ। जस्तो हजुर हाम्रो मन सर्वसमर्थ छ, अत्यन्त बलवान छ, शरीरभन्दा मनको शक्ति ठुलो छ। हाम्रो शरीरले केवल 30% कर्म गर्छ, तर मनले 70% कर्म गर्छ। त्यो मनको शक्ति धेरै छ र पनि मनले चाहँदैमा सबै कुरा हुँदैन। हेर्नुहोस्, मनले मलाई भोजन गर्न मन लाग्यो भने भोक लाग्यो, तर मनले आफै भोजन गर्न सक्दैन। पहिला मुखले बोल्नु पर्यो, मलाई भोक लाग्यो भनेर भन्नु पर्यो, भोजन कसैले ल्याइदिनु पर्यो, अनि यो हातले मुस्नु पर्यो, अनि हातले मुखमा पुर्याउनु पर्यो, दाँतले त्यसलाई चपाउनु पर्यो, जिब्रोले स्वाद लिनु पर्यो, अनि मात्रै पेटमा पुग्छ। मनले भोक लाग्यो भनेर भन्या भर एकैचोटि पेटमा पुग्दैन नि। यी इन्द्रियहरूले कर्म गरेर मात्रै त्यो कुरा पुरा हुन सक्छ। त्यसै गरी भगवान सर्वसमर्थ हुँदा हुँदै पनि भगवानले कहिले पनि एक्लै कर्म गर्नुहुन्न, प्रकृतिको सहारा लिनुहुन्छ। बुझिबक्सला, जसरी मनले इन्द्रियहरूको सहारा लिन्छ, कर्मेन्द्रियको सहारा लिन्छ, त्यसै गरी भगवानले प्रकृतिको सहारा लिएर कर्म गर्नुहुन्छ। जब भगवानले यमुनाका तटमा वंशीवटमा कदमको डालीमा बसेर मधुर मधुर वंशी बजाउन लाग्नुभयो, वंशीको आवाज सुनेर गोपिनीहरू घरबाट अहिले भगवानको सान्निध्यतामा आए। भगवानले पहिले भन्नुभएको थियो त्यो चिरहरण लीलामा, चिरहरण भनेको त्यो वस्त्रहरण गर्नुभएको थियो नि भगवानले, त्यो वस्त्रहरण भनेको चिरहरण लीला हो। त्यो के हो भने त्यो मायाको पर्दा हो के। हेर्नुहोस्, जस्तो ईश्वर र हजुर हामी सँगै छौँ, एकै ठाउँमा छौँ, त्यो चेतना, त्यो आत्मतत्व ईश्वर तपाईँ मसँगै हुनुहुन्छ, अनि हामी चाहिँ अन्त अन्त खोज्न हिँडिराखेका छौँ नि भगवान भनेर। तपाईँ मसँगै हुनुहुन्छ। जब हाम्रा जीवनमा अत्यन्त भक्ति जाग्छ तब मात्रै त्यो अनुभव हुन सक्छ। तर आफैसँग भएको भगवानलाई केले रोकेको छ, केले छेकेको छ भन्नु होला भने त्यो मायाको पर्दाले छेकेको छ। भगवानले वस्त्र हरण गर्नुभयो भनेको मायाको पर्दा हटाइदिनु भएको हो। त्यो पर्दा हट्ने बित्तिकै ईश्वर र हामी एकाकार हुन्छौँ, एकै ठाउँमा हुन्छौँ, सँगै हुन्छौँ। त्यो पर्दा लागुन्जेल मात्रै हो। कृष्ण अलग हुनुहुन्छ, म अलग छु, शिव अलग हुनुहुन्छ, म अलग छु, राम अलग हुनुहुन्छ, म अलग छु, बुद्ध अलग हुनुहुन्छ, म अलग छु। जुन दिन त्यो पर्दा हट्छ त्यो दिन कृष्ण र हजुर हामी एकाकार हुन्छौँ। भगवानले पर्दा हटाइदिनु भएको थियो, वंशी बजाउनु भयो। कृष्णले भन्नुभएको थियो, देवी हो, जुन दिनमा वंशीले तिमीहरूलाई आह्वान गर्छु त्यो दिन तिमीहरू आउनु, रासलीला गर्नुपर्छ, सँगै नाच्नुपर्छ, सँगै खानुपर्छ, सँगै खेल्नुपर्छ। भगवानले वंशी बजाउनु भयो। गोपिनीहरू कोही घरको काममा थिए, आफू जुन जुन कर्ममा थिए त्यही त्यही कर्म छोडेर आए। हेर्नुहोस्, कोही अझ सिँगार गर्दै थिए रे, एउटा आँखामा गाजल लगाएका छन्, अर्कोमा नलगाइकन हिँडे रे। कोही ओठमा आदि त्यो लिपस्टिक लगाएर हिँडे। कोही एउटा हातमा चुरा लगाएका छन्, अर्कोमा छैन। कोहीले एउटा हातको नङमा पालिस लगाएका छन्, अर्कोमा छैन। त्यो आवाज सुन्ने बित्तिकै उनीहरू दौडिए। हेर्नुहोस्, यसको मतलब के हो थाहा छ? तपाईँ मेरो हृदयमा त्यो वंशीको आवाज बज्न थाल्यो भने नि अब तपाईँ हामी यो भौतिक वस्तुमा अल्झिँदैनौँ भन्या हो कि? या कतिवटा अम्लामा पलिस लागेको छ, कतिवटा के चुरा मैले लगाएँ अथवा कस्तो वस्त्र लगाएँ, त्यो भक्तिमा डुबेको व्यक्तिले भौतिक विषय हेर्दैन भन्या हो। उसलाई भौतिक विषयसँग कुनै सरोकार हुँदैन। जस्तो लगाए पनि जस्तो खाए पनि मात्र ऊ कृष्णमा एकाकार हुन्छ, ऊ कृष्णमा लीन हुन्छ, ऊ कृष्ण भक्तिमा डुब्दछ। जजसलाई घरबाट जाने अनुमति भयो उनीहरू अनुमति लिएर आए। जसलाई घरबाट जाने अनुमति भएन उनीहरू चाहिँ भगवान कृष्णको याद गर्दै कृष्ण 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 भनेर देहलाई छोडिदिए। तपाईँ हामीले चाहँदैमा अहिले कृष्ण कृष्ण भन्या भएर देह छोड्न सक्छौँ? सक्दैनौँ, किनकि त्यो अभ्यास हामीसँग छैन। तर उनीहरूलाई भगवानले अभ्यास गराउनु भयो कुण्डलिनी जगाएर। गोवर्धन धारण गर्नुको अर्थ हुन्छ कुण्डलिनी जागृत गर्नु। तपाईँ म भित्र सातवटा ऊर्जाका केन्द्रहरू छन् जसलाई चक्र भनिन्छ र त्यही चक्रमा हाम्रो कुण्डलिनी ऊर्जा तलमाथि तलमाथि गरेर चलिरहेको हुन्छ। श्वास लिँदा र दिँदाखेरिमा हेर्नुहोस्, त्यो तलमाथि गरिरहन्छ। हो, त्यही प्राणवायुलाई खिचेर जसले ब्रह्मरन्ध्रबाट छोड्न सक्छ त्यो अभ्यास हो योगीको अभ्यास, कुण्डलिनी जागरणको अभ्यास बुझिबक्सला। त्यो अभ्यास भगवानले गराउनु भएको थियो। जसलाई घरबाट जाने अनुमति मिलेन उनीहरूले घरमै बसेर कृष्ण कृष्ण भन्दै देहलाई छोडिदिए। शास्त्रले के भनेको छ भन्नुहोला भने अन्ते यामति सागति, अन्तिममा जसलाई सम्झेर हामी देह छोड्छौँ उसैलाई पाउँछौँ। त्यो शरीर लिएर जाने गोपिनीहरूभन्दा पनि पहिला घरमा बसेर देह छोड्ने गोपिनीले कृष्णलाई प्राप्ति गरे भनिएको छ। किनकि उनीहरूको त्यो चेतना आत्मा त पहिला पुग्यो भगवानमा। भगवानले स्वागत गर्नुभयो, स्वागतम भो महाभागा प्रियम किम करवाणि मह ब्रजस्यानमयं कस्यदे वृत्तागमन कारणम। हे महाभाग्यवती गोपिनी हो, तिमीहरूलाई म स्वागत गर्दछु, सुस्वागतम सुस्वागतम। भन म तिमीहरूलाई प्रसन्न गर्न म त्यस्तो के कर्म गरौँ? तिमीहरूको घर परिवार ब्रजमा सबै कुशल मङ्गल त छ नि। भन यस समय तिमीहरू यहाँ आउनु पर्नाको कारण के हो? अब यहाँ हेर्नुहोस् है कस्तो अप्ठ्यारो। पहिला भगवानले भन्नुभएको थियो म बोलाउँछु आउनु भनेर। आज वंशी बजाउनु भयो, बोलाउनु भयो, आए गोपिनीहरू स्वागत पनि गर्नुभयो, घर परिवारको बारेमा नि सोध्नुभयो। सोधेपछि भन्नुहुन्छ तिमीहरू किन आएको? ल हेर्नुहोस् है त। अब हजुर हामीलाई पनि कसैले बोलायो, आयौँ, आएर स्वागत पनि गर्नुभयो, अनि स्वागत गरेर राखेपछि किन आएको भनेर सोध्नुभयो भने हामी के भन्ने, हामी के गर्ने, त्यहाँ बस्ने कि हिँड्ने भन्नुहोस् त। गोपिनीहरूलाई कृष्ण भन्नुहुन्छ मातरः पितरः पुत्रा भ्रातरः पतयः सवः विचिन्वन्ति पश्यन्तो मातृडम बन्धु सादोषम। हेर देवी हो, तिमीहरूले आफ्ना माता पिता पुत्र दाजुभाइ पतिलाई छोडेर आएर ठुलो गल्ती गर्यौ। यसरी आफ्नो घर परिवार छोडेर एक्लै हिँड्नु हुँदैन, जहाँ पाए त्यहीँ हिँड्नु हुँदैन। किन आयो? त्यसमा पनि आफ्नो पति त जस्तो होस् तिनलाई छोड्न हुँदैन। दुशिलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिवा पतित्रिभिर्न हातव्यो लोकेप्सु भितपातकी भिरपातकी। जस्तो सुकै होस् आफ्नो पति छोड्न हुँदैन। किन आयो? हेर देवी हो, पतिव्रता धर्मको अत्यन्त ठुलो महिमा छ। तिमीहरूलाई म पतिव्रता धर्मको विषयमा बताउँदछु। एकजना का श्रीमान श्रीमती हुनुहुँदो रहेछ।
श्रीमती अत्यन्त पतिव्रता। पतिव्रता हुनलाई श्रीमान पनि पत्नीव्रता हुनुपर्छ। एकरो त केही पनि हुँदैन। हेर्नुहोस्, दुवैजनाको त्यस्तै थियो, मान्न योग्य हुनु पर्यो नि, त्यस्तै थिए। एक दिन श्रीमान श्रीमतीको काखमा शिर राखेर निदाउनु भएछ। त्यही बेलामा सानो बालक छोरो खेल्दै गएछ, अगेनामा पुगेछ। अब ती श्रीमतीलाई बडो सङ्कट पर्यो। श्रीमान काखमा निदाउनु भएको छ शिर राखेर, श्रीमानलाई उठाउँ भने उहाँको निन्द्रा बिग्रिन्छ, पतिव्रता धर्म नष्ट हुन्छ। नउठाउँ भने बालक उता अगेनामा पर्यो, जल्ने भयो। उनले के भनिन् रे भने, हे प्रभु, हे नारायणी, हे कृष्ण, हे शिवजी, हे भगवान, यदि आजसम्म मैले गरेको मेरो पतिव्रता धर्म यदि सत्य छ भने मेरो त्यो छोरो, त्यो बालकलाई केही पनि नहोस् है भनेर उनले भनिछन्। त्यो बालकलाई आगोले पोलेन, शीतल भएछ। हेर्नुहोस्, यति ठुलो महिमा छ पतिव्रता धर्मको। तिमीहरू यो राति राति किन घर छोडेर आयो भनेर कृष्णले भन्नुभएछ। भनेपछि गोपिनीहरूले पनि भनेछन्, कृष्ण हामी पनि एउटा कथा भन्छौँ, सुन्नुहोस्। एकजनाका श्रीमान श्रीमती हुनुहुँदो रहेछ। श्रीमती असाध्यै पतिव्रता। श्रीमान विदेश जानुभयो, उनी श्रीमानको फोटो राखेर त्यही फोटोमा पूजा गरेर अलिकति भोजन छुट्याएर भोजन गर्न थालिन्। त्यही क्रममा वर्ष बित्यो, श्रीमान आउनुभयो। उनी त्यो फोटोमा पूजा गरेर भोजन छुट्याएर भोजन गर्न ठिक्क परेकी थिइन्। त्यही बेलामा श्रीमान आइपुग्नु भएछ। गोपिनीहरूले भनेछन्, कृष्ण अब यो अवस्थामा भन्नुहोस् है, ती विदेशबाट आएका आफ्ना सक्कली पतिको पूजा गर्ने कि त्यो फोटो नक्कलीको पूजा गर्ने? कृष्णले भन्नुभयो, देवी हो, सक्कली आइसकेपछि नक्कलीको पूजा गर्नु पर्दैन। कृष्ण हामीलाई चाहिए यही हो, हाम्रा घरका नक्कली पति हजुर नै हुनुहुन्छ असली पति। सबैका पति हेर्नुहोस्, यो गोपिनी भनेको कुनै त्रिजाति होइन। गोपिनी भनेको भक्तिमा तन्मय भएको मन, जसले आफैभित्र वंशी बजेको सुन्न सक्छ, जसले आफैभित्र त्यो दिव्य स्वादको अनुभव गर्न सक्छ, दिव्य प्रकाशको अनुभव गर्न सक्छ, दिव्य स्पर्शको अनुभव गर्न सक्छ, त्यो अवस्थाको व्यक्ति गोपिनी भन्दछ। बुझिबक्सेला। जब असली आइसकेपछि नक्कलीको काम छ छैन नि। भगवान कृष्ण हजुर हामी सबैको पति, असली पति चाहिँ उहाँ हो। हामी प्रकृति हौँ, कृष्ण पुरुष हुनुहुन्छ। हामी सबैको पति उहाँ हुनुहुन्छ। बुझिबक्सेला। भगवान प्रसन्न हुनुभयो, गोपिनीहरूसँग खान लाग्नुभयो, खेल्न लाग्नुभयो, नाच्न लाग्नुभयो। खाना खेल्न नाच्न लाग्दा गोपिनीहरूलाई के भएछ भन्नुहोला भने अभिमान बढ्दै आएछ। हजुर हामीले मानेको व्यक्तिले सँगै बसेर खान थाले, खेल्न थाले, नाच्न थाले भने नि अनि मान्छेले हेप्न थाल्छ के। गोपिनीहरूले त्यही गर्न थालेछन्, ए हामीले त यिनलाई भगवान भन्ठान्या, हामीसँगै बस्दा रहेछन्, हामीसँगै खाँदा रहेछन्, हामीसँगै खेल्दा रहेछन्, हामीसँगै नाच्दा रहेछन् भन्ने अभिमान बढेछ। भगवान कृष्णले विचार गर्नुभयो, अब म यहाँ बस्नु हुँदैन। एउटी गोपिनीलाई च्याप्प च्याप्नुभयो, भगवान अन्तर्धान हुनुभयो। जसलाई भगवान कृष्णले च्यापेर लिएर जानुभएको थियो ती गोपिनीलाई पनि फेरि अभिमान बढेछ। ओहो, त्यति धेरै गोपिनीमा भगवान कृष्णको म मात्र रहेछु प्यारी, मलाई मात्र कृष्णले लिएर आउनुभयो भन्ने लागेछ। र उनी के भनिरहेछन् भने, कृष्ण मलाई त हिँड्न साह्रै गाह्रो भयो, गोडा दुख्यो, लौ न प्रभु मलाई बोक्नु पर्यो भन्न थाल्यो। ठिकै छ, बोक्नु परेको हो भने लु तिमी ऊ माथिबाट मेरो पिठ्यौमा हाम फाल, म तिमीलाई बोक्छु भन्नुभयो। भगवानले तलबाट पिठ्यौँ थाप्नुभयो, गोपिनी माथिबाट पिठ्यौमा हाम फालिन्। भगवान तक्षण अन्तर्धान हुनुभयो। गोपिनीको गएर भुइँमा चिउँडो ठोक्कियो, नाक ठोक्कियो, रगतका धारा बग्न लागे। अरू गोपिनीहरू कृष्णलाई खोज्दै आउँदा ती घाइते गोपिनीलाई भेटेछन्, त्यहीँ माथि पिट्न थालेछन्, तँलाई चोर, तँ है हाम्रो प्यारो कृष्णलाई चोरेर भाग्ने तै होइनस् भनेर त्यहाँ माथि पिटेछन्। हेर्नुहोस्, त्यसपछि गोपिनीहरू भगवानको वियोगमा अहिले हे त्यो तुलसी, कृष्ण बिना हाम्रो मन भएको छ बेहोसी, तिमी त भगवान कृष्णको परम प्यारी हौ, भन्नेउ हाम्रा कृष्ण कहाँ हुनुहुन्छ? हे पिपलु, यदि कृष्णलाई देख्न पाए मन हुन्थ्यो शीतलु, भन्देऊ कृष्ण कहाँ छन्? हे यमुना, तिमी माथिबाट बग्दै आउँदा कृष्णलाई पक्कै पनि देख्यौ होला, तिमी पनि भगवान कृष्णको परम प्यारी हौ। कहाँ हुनुहुन्छ कृष्ण बताइदेऊ। यसरी बुझिबक्सला गोपिनीहरू पुरा पुकार गर्न लागे, कोही पुतना बन्ने, कोही कृष्ण बन्ने, तनपान गराउने, कोही एउटा सानो ढुङ्गो उठाएर मैले गोवर्धन पर्वत उठाएँ भन्ने, अनेक अनेक प्रकारका लीलाहरू गर्न लागे। र सबै गोपिनीहरू बसेर अहिले गीत गाउन लागे, जसलाई भनिन्छ गोपी गीत बुझिबक्सेला। हे कृष्ण जयति तेधिकम जन्मन ब्रज श्रयतैन्दिरा ससदत्र हि दैतदृक्षतां दीक्षुतावकास्त्वयि धृता सवसे त्वं विचिन्वते कृष्ण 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 मेरो कृष्ण। हे कृष्ण, हे प्यारे, हजुर त वैकुण्ठाधिपति हुनुहुन्छ। जब हजुर आफ्नो दिव्यधाम छोडेर ब्रजधाममा आउनुभयो, यो भूमिको महत्त्व बढ्यो। हजुर आउनाले हजुरकी आदि शक्ति लक्ष्मी पनि आउनुभयो। जहाँ भगवान नारायणीको निवास हुन्छ, जहाँ लक्ष्मीको निवास हुन्छ, त्यहीँ केही कुराको पनि कमी हुँदैन भक्तवृन्द। प्रभु, आज हजुर हामीलाई छोडेर कहाँ जानुभयो? हे कृष्ण, हामी त हजुरका निःशुल्क दासी हौँ प्रभु। आज यसरी हामीलाई छोडेर जानु थियो भने, यो विरहमा जलाउनु थियो भने यमुनाको विषबाट किन जग्गा जोगाउनु भयो? वृन्दावनको डढेलोबाट किन बचाउनु भयो? गोवर्धन धारण गरेर किन बचाउनु भयो कृष्ण? बरु त्यतिखेर छोडिदिया भए हुन्थ्यो, हामी त्यतिखेरै मर्थ्यौँ। आज यसरी विरहमा तडपिनु त पर्दैन थियो। हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ? प्रभु, हामीले पति भनेनौँ, श्रीमान भनेनौँ, श्रीमती भनेनौँ, छोरा भनेनौँ, छोरी भनेनौँ, आमा बाबा भनेनौँ, सबै कुरा त्यागेर हजुर भएको ठाउँमा आएका छौँ। कृष्ण, हजुर कहाँ हुनुहुन्छ? प्रभु, हजुरको त्यो मधुर वाणी हामी सुन्न लालायत छौँ। हजुरका हरेक कुरा मधुर छन्, हजुरको बोली मधुरी, कति मिठो छ त्यो वाणी हजुरको। हजुरका एक एक पद पद शब्द शब्द मधुर छन् प्रभु। हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ? हे प्यारे, हामीलाई दर्शन दिनुहोस् भनेर गोपिनीहरू अहिले विलाप गर्दै रुँदै गीत गाउन लागे।
इति गोप्य प्रगायन्त प्रलपत्यंस चित्रदारुरुदुः सुस्वरम राजन कृष्ण दर्शन लालसा। गोपिनीहरू किन रोएका? घर चाहियो, जग्गा जमिन चाहियो, छोराछोरी नाति नातिना चाहियो, अथवा विदेशको भिसा लगाइदिनु पर्छ भनेर रोका हुन् त होइन। उनीहरू भगवान कृष्णको दर्शनको लालसाले रोएका, कृष्ण दर्शन लालसा। जब गोपिनीहरू रुन लागे, भगवान कृष्ण अहिले पीताम्बरधर स्रग्वी साक्षात् मन्मथ मन्मथ पीताम्बर लगाउनु भएका कृष्ण गोपिनीहरूका बीचमा प्रकट हुनुभयो। भगवानले पीताम्बर पहेँलो वस्त्र लगाउनुहुन्छ। त्यसो भए के भगवानलाई अरू रङ चाहिँ मन पर्दैन त? निलो रङ के भगवानको होइन र? कालो रङ पहेँलो मात्रै भगवानको त होइन, सेतो पनि हो, निलो पनि हो, रातो पनि हो, खैरो पनि हो, सबै रङ भगवानको। फेरि हजुर हामी चाहिँ भगवानलाई पहेँलो मनपर्छ भन्छौँ, पहेँलै चढाउँछौँ। भगवानले पहेँलो लगाउनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसको अर्थ के हो भन्नुहोला भने पहेँलो रङ भनेको वैराग्यको रङ हो। भगवानमा परम वैराग्य छ भनेको हो। भगवानलाई पहेँलो रङ होइन, हजुर हामीभित्र प्रकट भएको वैराग्य मनपर्छ, त्यो वैराग्यको रङ हुन्छ पहेँलो। बुझिबक्सेला आफूभित्र वैराग्य नआउन्जेलसम्म पहेँलो वस्त्र चढाउँ। जुन दिन हामीभित्र त्यो पहेँलो वैराग्य जन्मिन्छ त्यस दिन त त्यही कुरा भगवानसँग जोडिन्छ हाम्रो वैराग्य। भगवानलाई पहेँलोको आवश्यक छैन। हेर्नुहोस्, भगवान प्रकट हुनुभयो, कामदेवको मनलाई पनि मन्थन गर्नेवाला भगवान यसरी प्रकट हुँदा गोपिनीहरू वरिपरि आएर भगवानलाई घेर्न लागे। भगवानले भन्नुभयो, हे गोपिनी हो, म तिमीहरूको मनमा बसेको छु, तिमीहरू चाहिँ वनमनमा खोज्न गयौ। म बस्छु मनमा, तिमीहरू खोजिरहेका छौ वन वनमा। त्यसैले मनको हरि चिन, बाहिर बाहिर नहिँड, बाहिर बाहिर नहिँड। ए मनको हरि चिन, बाहिर बाहिर नहिँड, बाहिर बाहिर नहिँड भनेको छ। हेर्नुहोस्, यहाँभित्रको हरिलाई चाहिँ चिन्नु पर्यो क्या। हामी त आफूभित्र भएको हरिलाई छोडेर बाहिर खोज्न हिँडिरहेका छौँ। वास्तवमा अध्यात्म भनेको पनि नि आफैभित्रको ईश्वरको खोजी गर्नु हो। हेर्नुहोस्, कोही व्यक्ति टीका लगाउँदैमा, मन्दिर जाँदैमा धार्मिक अथवा आध्यात्मिक हुन्छ भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस्, धर्म भनेको धारणा गर्नु हो, अध्यात्म भनेको आफैभित्रको ईश्वरलाई खोजी गर्नु हो, आफूभित्र प्रवेश गर्नु हो। बुझिबक्सेला भगवानले भन्नुभयो। तब गोपिनीहरू भगवानलाई हेर्न लागे। एउटी गोपिनीले चाहिँ के गरिछन् रे भने भगवानलाई एकोहोरो हेरिछन् रे। हेर्नुहोस्, अनि हेरेर त्यो भगवानको स्वरूपलाई ल्याएर टक्क हृदयमा राखेर आँखा बन्द गरिछन्। अनि उनी के भनिरहेछिन् रे भने, कृष्ण, अब त मैले तिमीलाई ल्याएर मेरो हृदयमा थुनिसकेको छु, अब कहाँ भाग्दा रहेछौ लु हेरौँ त भनेर गोपिनीले आफ्नो हृदयमा ल्याएर राखिन् रे। हेर्नुहोस्, हृदयमा बसाउँछु। ल ठिक छ। अनि बुझिबक्सेला भगवान कृष्ण अहिले प्रत्येक दुई गोपिनीमा एक बनेर योगेश्वरेण कृष्णेन तासाम मध्ये द्वयोर्दयो, दुई दुई गोपिनीमा एक कृष्ण बनेर अङ्गमा अङ्ग मिलाउँदै भगवान नाच्न लाग्नुभयो। सबै देवी देवताहरूले थाहा पाउनुभयो, आकाशबाट पुष्पवृष्टि गर्न लाग्नुभयो, लाभावृष्टि गर्न लाग्नुभयो।
सारा आज देवी देवताहरू रासलीला हेरेर बस्नुभएको छ। यो कुरा देवाधिदेव महादेव भगवान भोले बाबाले पनि थाहा पाउनुभयो। शिवजीलाई पनि नाच्न असाध्यै मनपर्छ। हेर्नुहोस्, भगवान शिवजी नटराज, भगवान कृष्ण नटवरे, दुवैजना नाच्नमा नम्बर 1। उहाँहरूले जस्तो नाच्न हामी जान्दैनौँ। हेर्नुहोस्, शिवजीलाई पनि गोपिनी बनेर आएर नाच्न मन लाग्यो। शिवजीले माता पार्वतीलाई भन्नुभयो, देवी सारी ल्याऊ चोली ल्याऊ, म पनि गोपिनी बनेर अहिले कृष्णसँग नाच्छु। भगवान भोले बाबा लाली काली लगाउनु भयो, सारी चोली लाउनु भयो, गोपिनी जस्तै बनेर आएर अहिले भगवान कृष्णसँग भोले बाबा पनि नाच्न लाग्नुभयो। अङ्गना मङ्गना मन्तरा माधवो माधवम माधवम चान्तरेण अङ्गना अङ्गना मङ्गना मन्तरा माधवो माधवम माधवम चान्तरेण अङ्गना। इत्थमा कल्पिते मण्डले मध्यग, इत्थमा कल्पिते मण्डले मध्यग, सञ्जगौ वेणुना देवकी नन्दन, सञ्जगौ वेणुना देवकी नन्दन। भगवान अङ्गमा अङ्ग मिलाएर नाच्न लाग्नुभयो। त्यहाँ नाच्ने को थियो रे भन्नु होला भने नि, माधवम माधवम चान्तरेण अङ्गना। त्यहाँ नाच्ने सबै माधवै माधव थिए रे। हेर्नुहोस्, तपाईँ हामी भगवानको भक्तिमा नडुबेसम्म त्यो मायारूपी पर्दालाई हटाएर कृष्णमा एकाकार नभएसम्म कृष्णसँग नाच्न पाइँदैन। त्यहाँ नाच्ने अरू कोही थिएन, माधव नै माधव थिए रे। हेर्नुहोस्, हजुर हामी पनि भगवानको भक्तिको शक्तिले माधव नबनेसम्म माधव हजुर हामीसँग नाच्नुहुन्न। हामी भक्तिद्वारा कृष्ण नबनेसम्म कृष्ण हामीसँग नाच्नुहुन्न। त्यहाँ अरू कोही थिएन, माधव नै माधव थिए रे। हेर्नुहोस्, नाच्ने भगवानले महारासलीला रचाउनु भयो। राजाले सुन्नुभयो, प्रभु भगवान त धर्मको संस्थापनाका लागि आउनुहुन्छ, धर्म स्थापनाका लागि आउनुहुन्छ, तर भगवानले पनि धर्मको मर्यादा भुलेको जस्तो लाग्छ। अर्काका छोरी बुहारीसँग नाच्न मिल्छ त भगवानले भन्न सोध्नुभयो। सुखदेव स्वामीले भन्नुभयो, राजन, ईश्वरमा त्यो साहस हुन्छ, धर्मलाई पनि अतिक्रमण गर्न सक्नुहुन्छ। भगवानले गरेको कुनै पनि लीलामा शङ्का गर्न हुँदैन। जस्तो शिवजीले विषपान गर्नुभयो, हजुर हामी शिवजीले त विषपान गर्नुभयो, हामीले किन नहुने भनेर त्यही नक्कल गर्न थाल्यौँ भने हामी बाँच्छौँ, बाँच्दैनौँ। ईश्वरमा त्यस्तो साहस हुन्छ। हेर, त्यसमा पनि अब हजुर हामीले लौकिक हिसाबले हेर्ने हो भने रासलीलामा नाच्ने बेलामा भगवान कृष्ण जम्मा 8 वर्षको बालक हुनुहुन्छ। 8 वर्षको बालकमा न कामना न कुनै चाहना केही पनि हुँदैन। हेर्नुहोस्, अब हामीले ईश्वरीय हिसाबले हेर्ने हो भने हजुर हामीलाई आज नचाउनेवाला पनि उहाँ नै हो र उहाँसँग हामी नाच्न चाहन्छौँ भने हामीले गोपिनीहरूको जस्तै भक्ति आफ्नो जीवनमा ल्याउनुपर्छ। र ती सामान्य बालक होइनन्। यदि व्यक्ति नै कोही हुन्, मनुष्य नै हुन् भने पनि हेर्नुहोस्, जसले जन्मेको 6 दिनमा पुतनाको उद्धार गर्नुभयो, जसले शकटासुर, तृणावर्त, वत्सासुर, बकासुर, धेनुकासुरको उद्धार गर्नुभयो, कालियनागको दहन गर्नुभयो, वृन्दावनको डढेलो पान गर्नुभयो, त्यत्रो विशाल गोवर्धन धारण गर्नुभयो, के सामान्य बालकले सक्छ यो कर्म गर्न? सक्दैन। त्यसैले राजन ईश्वरको लीलामा शङ्का गर्न हुँदैन भन्न सम्झाउने काम गर्नुभयो। यति भएपछि बुझिबक्सलाई एक समयको कुरा भगवान कृष्ण ब्रजवासी माता पितालाई लिएर देवाधिदेव महादेव भगवान पशुपतिनाथको दर्शन गर्न भनेर आउनुभयो शिवरात्रिमा। हेर्नुहोस्, त्यही भएर अहिले पनि त्यो चलन छ, भारतबाट धेरैजना शिवरात्रिमा आउनुहुन्छ साधु सन्त जोगीहरू।
सबैले स्नान गरे। भगवानले अहिले बसेर विभिन्न प्रकारका दानहरू गर्नुभयो। साँझ भयो, अब राति मुढा बालेर रमाइरहेका थिए, आगो तापिरहेका थिए। त्यही बेलामा एउटा अजिङ्गरले आएर नन्द बाबालाई पक्रेछ। अगुल्टाले हिर्काउँदा पनि छोडेन त्यो अजिङ्गरले। सबैले पुकारा गरे भगवान कृष्णलाई। कृष्णले छुने बित्तिकै उसले छोड्यो। छुने बित्तिकै ऊ दिव्य रूपमा प्रकट भयो। भगवानलाई त सबै थाहा छ हजुर, हाम्रो जन्म जन्मान्तरका कर्म, तर अरूले पनि थाहा पाउनु भनेर भगवानले त्यो अजिङ्गर मनुष्य रूपमा प्रकट भएको अजिङ्गरलाई, त्यो सर्पलाई सोध्नुभयो, तिमी को हौ भनेर। उसले भन्यो, अहं विद्याधरः कस्य सुदर्शन इति श्रुतः श्रिया स्वरूप सम्पत्त्या विमानेन चरम दिशः। प्रभु, म सुदर्शन नाम गरिएको विद्याधर हुँ। म विमानमा उड्थेँ। यसरी उड्दै जाँदा मलाई रूपको घमण्ड भयो। एक दिन मैले एकजना कुरूप अङ्गिरा गोत्रीय ऋषिलाई देखेँ। देखेपछि उनको त्यो कुरूपतालाई देखेर उपहास गरेँ। उपहास गरेपछि ऋषिले मलाई श्राप दिनुभयो, तैँले मेरो कुरूपता देखेर मलाई उपहास गरिस्, तेरो पनि स्वरूप कुरूप होस्, बाङ्गो टिङ्गो होस्, त सर्प हुनु परोस् भनेर श्राप दिनुभयो। त्यो सर्प बाङ्गो र टिङ्गो भएर हिँड्छ, म सर्प भएँ। त्यसैले हेर्नुहोस्, कसैमाथि पनि उपहास गर्न हुँदैन। हामीलाई आज भगवानले राम्रो बनाउनु भएको त्यो नराम्रो व्यक्तिलाई उपहास गर्न होइन। हजुर, हामीलाई भगवानले बल दिनुभएको निर्बलमाथि थिचोमिचो गर्न होइन। हामीलाई भगवानले धन दिनुभएको अरूलाई हेप्न होइन। हेर्नुहोस्, हामीलाई भगवानले धन दिनुभएको नहुनेलाई दिनका लागि हो। भगवानले हामीलाई बल दिनुभएको निर्बललाई सहयोग गर्नका लागि हो। त्यसैले आज हामीले जे पायौँ त्यसको दुरुपयोग गर्न हुँदैन। यदि दुरुपयोग गऱ्यौँ भने फेरि अर्कोचोटि पाउँदैनौँ। ध्यान दिनुहोला। भगवानले जे दिनुभयो नि त्यसको सदुपयोग गऱ्यौँ भने मात्रै पाउँछौँ। हजुर, हामी नै भन्छौँ नि, कसैलाई केही दिउँ, उसले त्यसको दुरुपयोग गर्यो भने त्यसलाई दिएर काम छैन, हामी भन्छौँ कि भन्दैनौँ? भन्छौँ। हामीलाई त यति कुरा थाहा छ भने के भगवानलाई थाहा छैन होला? त्यसैले हामीले कुनै पनि कुराको दुरुपयोग गर्न हुँदैन। अब प्रसङ्ग त धेरै छन्, समय कम छ। हेर्नुहोस्, एक समयको कुरा बुझिबक्सेला। जनक राजाले राति एउटा सपना देख्नु भएछ। उहाँ मरुभूमिमा दौडिरहेको, बाघले लखेटिरहेको, अनि माथिबाट फेरि बाजले कतिखेर यो बाघले यसलाई मार्ला र अनि म पनि त्यो मासु लुछेर खाउँला भनेर ऊ पनि हेरिरहेको, त्यस्तो सपना देख्नु भएछ। राजा दौडिँदा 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 डङरङ्ग लड्नु भएछ, झल्यास बिउजिनु भएछ। बिउजेपछि अहिले बिहान भयो, आफ्नो राज्यका विद्वानहरूलाई बोलाउनु भएछ, गुरुहरूलाई बोलाउनु भएछ, सबै आउनुभयो। त्यही क्रममा अष्टावक्र गुरु उहाँले पनि थाहा पाउनु भएछ राजाले विद्वत सभा राख्दै हुनुहुन्छ भन्ने कुरा, उहाँ पनि आउनुभयो। हेर्नुहोस्, आएपछि जब अष्टावक्र आउनुभयो, त्यहाँ भएका सबै जो विद्वान भनिएकाहरू थिए उनीहरू त गलल्ल हाँस्न थालेछन् अष्टावक्रको त्यो 8 ठाउँ बाङ्गो शरीर देखेर। हाँसेपछि अष्टावक्र पनि हाँस्नुभयो। राजालाई आश्चर्य लाग्यो। राजाले अष्टावक्रलाई बोलाएर सोध्नु भएछ, बाबु यी अरू गुरुहरू त तपाईँको कुरूपता देखेर हाँसेका, तर तपाईँ चाहिँ किन हाँस्या भनेर सोध्नु भएछ राजाले, जनक महाराजले। सोधेपछि अष्टावक्र गुरुले भन्नुभयो, राजन तपाईँले यहाँ विद्वत सभा भनेर राख्नु भएको रहेछ, त्यही भएर म पनि आएको, तर यो विद्वत सभा होइन, यो त चमारको सभा रहेछ। जो अरूको छाला हेरेर अरूको शरीर हेरेर विवेचना गर्छन् ती व्यक्ति विद्वान हुन सक्दैनन्। छाला हेरेर अरूको विवेचना गर्ने, छालाको काम गर्ने त चमारले हो, यी विद्वान होइनन्, यी त चमार हुन् भनेर भन्नुभएछ। सबै रिसाए उठेर हिँडे। तब राजाले अष्टावक्र गुरुलाई उच्च आसनमा राखेर आफू तल बसेर सोध्नुभयो, गुरुदेव मलाई बताइदिनुहोस्, मैले राति यस्तो सपना देखेँ, मरुभूमिमा त्यो बालुवामा म दौडिरहेको छु, भाग्न सक्दिनँ, बाघले मलाई लखेटिरहेको छ, उता बाजले पनि यो कतिखेर ढल्ला र यसलाई मासु लुछेर खाउँला भन्न हेरिरहेको छ, यस्तो डरलाग्दो सपना देखेँ, मलाई बताउनुहोस्, म अहिले जुन सिंहासनमा छु यो सत्य हो कि त्यो सपना चाहिँ सत्य हो, यो मलाई जान्न मन लाग्यो भन्दा अष्टावक्र गुरुले भन्नुभएछ, राजन यो दुवै असत्य हुन्, यी दुवै झुट हुन्। एउटा त अष्टावक्र गुरुको कुरूपतामा जसले उपहास गरे उनीहरूलाई अष्टावक्र गुरुले त्यही खालको जवाफ दिनुभयो। त्यसैले कसैको कुरूपतामाथि हामीले उपहास गर्नु हुँदैन भन्ने यो सन्देश हो। जो छालाको विवेचना गर्छ भने, छालालाई हेरेर कसैको मूल्याङ्कन गर्छ भने त्यो मनुष्य मानुस ऊ छालाको काम गर्छ भन्ने बुझ्नुपर्छ। र उहाँले भन्नुभयो, राजन तपाईले देख्नुभएको सपना न त्यो सत्य हो, तपाईँ अहिले सिंहासनमा हुनुहुन्छ न यो सत्य हो, यी दुवै झुट हुन् भनिदिनु भयो। दुवै झुट हो। हेर्नु, सपना अलिकति छोटो हुन्छ, जीवनको सपना अलिकति लामो हुन्छ, सपना सबै सपना हो, यी सबै झुट हो। अहिले हजुर हामी जहाँ जहाँ छौँ, हजुरहरूले हेर्दा म यहाँ माथि छु, यो पनि झुट हो। यहाँ कति बेर म बस्न पाउँछु र एकछिनपछि ओर्लेर हिँड्नुपर्छ, यो पनि झुट हो। त्यो हामीले देखेको सपना पनि झुट हो, हेर्नुहोस् भनेर उहाँले सम्झाउनु भयो। त्यसैले कसैमाथि पनि हामीले उपहास गर्न हुँदैन। अनि यहाँ युगल गीत रहेको छ, त्यसै गरी बुझिबक्सेला भगवानले अरिष्टासुर आदिको उद्धार गर्नुभयो। यही क्रममा देवर्षि नारद कंसको दरबारमा जानुभयो र कंसलाई भन्नुभयो, राजन तपाईले अहिलेसम्म कृष्ण बलरामलाई मार्न भन्न जति पठाउनुभयो ती सबैलाई कृष्ण बलरामले मारेका हुन्। वसुदेव र देवकीले तपाईलाई झुटो बोलेका हुन्, उनीहरूले नै रातारात लगेर गोकुलमा राखेका हुन् भन्ने बित्तिकै कंस अत्यन्त क्रोधित भयो। मार्दिन्छु बहिनी ज्वाइँ भन्न गए। नारदजीले सम्झाउनु भयो, राजन आवेशमा कुनै निर्णय नगर्नुहोस्, हतारमा निर्णय गर्दा फुर्सदमा पछुताउनु पर्छ। तपाईले अहिले बहिनी ज्वाइँलाई मार्नुभयो भने तपाईका भान्जाहरू कहिले पनि तपाईलाई भेट्न आउँदैनन्, डरले भयले। बरु राजन धनुर्यज्ञको आयोजना गर्नुहोस् है, भान्जाहरूलाई निमन्त्रणा गर्नुहोस् है, आउँछन् कृष्ण बलराम, त्यही बेलामा उनीहरूलाई सिद्ध्याइदिनुहोस् है भनेपछि हो क्यारे भन्ठान्यो। यज्ञ गर्ने उसले तयारी गर्न लाग्यो। अक्रूरजीलाई कृष्ण बलरामलाई निमन्त्रणा गर्न भन्न पठायो। अहिले अक्रूरजी जानुभयो ब्रजधाममा। यतापट्टि केसी व्योमासुर आदि गरेका दुष्टहरूलाई भगवान कृष्णले वध गरिदिनु भयो। नारदजीले गएर भगवान कृष्णको स्तुति गर्नुभयो, प्रभु मैले त कंसलाई यस्तो यस्तो भन्न आएको छु, अब हजुर जानुपर्छ, कंसको वध गर्नुपर्छ, चाणुर मुष्टिक सल तोसल आदिको वध गरेर हजुरले विद्या हासिल गर्नु पर्यो, हजुरका विवाहका लीला सारा हेर्ने मेरो इच्छा छ, हजुरले आफ्नो लीलालाई तीव्र रूपमा अगाडि बढाउनु पर्यो भनेर नारदजीले कृष्णलाई भन्नुभयो। अक्रूरजी जानुभयो। कृष्ण बलराम आफ्नो काका आएको देखेर प्रसन्न हुनुभयो। नन्द बाबासँग भेट भयो, कुशल मङ्गलका कुराहरू भए। अक्रूरजीले आफू आउनु पर्नाको कारण बताउनुभयो। कंसले यज्ञ गर्दैछन्, निमन्त्रणा गर्न आएको हुँ भन्दा कृष्ण बलराम नाच्न लाग्नुभयो, मामा घर जान पाइने भयो भनेर। अरूका जन्मेको 2-3 महिनामै मामा घर जान्छन्, कृष्ण बलराम 11 वर्ष पुरा 12 वर्ष पुरा हुन लागिसक्नुभयो, आजसम्म मामा घर जानु पाएको छैन। मामा माइजू कस्तो हुनुहुन्छ देख्न पाएको छैन। खुसी हुनुभयो, रातभरि निन्द्रा लागेनछ। हेर्नुहोस्, भोलिपल्ट जाने तयारी भयो। ब्रजवासीहरूले पनि थाहा पाए, उनीहरू पनि कोही दही ठेकी, कोही माखन, कोही मिश्री, अनेक प्रकारका भेट लिएर जान तयारी हुँदा यो कुरो अहिले गोपिनीहरूले थाहा पाएछन्। आएर नन्द बाबाको घरै घेरे, हे कृष्ण हामीले त सुन्यौँ तिमी मथुरा जाँदैछौ रे, तिम्रो मामा पापी छन्, त्यहाँ नजाऊ, त्यहाँ त औलो लाग्ला, गर्मी ठाउँ छ। हामी भन्छौँ कृष्ण तिमी जाने होइन, नगई नहुने हो भने हामीलाई छोड्न पाउँदैनौ, हामीलाई साथमा लानुपर्छ भनेर उनीहरू अहिले हे कृष्ण हे श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर भनेर पुकारा गर्न लागे। भगवानले सम्झाउनु भयो, देवी हो म छिटै आउँछु भन्नुभयो। अनि गोपिनीहरूले अक्रूरजीलाई गाली गर्न लागे रे। हेर्नुहोस्, उनीहरू भगवान कृष्णलाई यति प्रेम गर्थे, ब्रह्माजीलाई गाली गर्थे रे के, किनभने यो आँखा झिमझिम गर्ने हाम्रो बनाइदिया छ नि ब्रह्माजीले, भगवानले। हे ब्रह्माजी, तिमीले यो हाम्रो आँखा झिमझिम हुने किन बनाएको? त्यो झिमिक्क गर्दा हामीले कृष्णको दर्शन गर्न पाएनौँ, यो पलक गिर्ने किन बनायो भनेर ब्रह्माजीलाई गाली गर्थे रे। एकचोटि आँखा झिमिक्क गर्दा त कृष्णको दर्शन नपाउँदा उनीहरू तडपिन्थे भने केही समय छोडेर जाँदै हुनुहुन्छ, अक्रूरजीलाई गाली गर्न लागेछन्। यी अक्रूर होइनन्, यी त क्रूर हुन्। आज हाम्रा प्यारा कृष्ण जसबाट हामीलाई छुटाउँदैछन् भनेर उनीहरू विलाप गर्न लागे। भगवानले सम्झाउनु भयो, छिट्टै आउँछु भन्नुभयो। तब भगवान कृष्ण बलराम नन्द बाबा अक्रूरजी ब्रजवासी अहिले आफआफ्नो रथमा चढेर मथुरा जान लाग्नुभयो। बीचमा आइनी यमुना नदी, अक्रूरजीले भन्नुभयो, हे कृष्ण हे बलराम, बिहान प्रातः स्नान मेरो गोकुलमा भयो, मध्याह्नमा यमुनामा आइपुग्यो, स्नान गरौँ हिँड भनेर भन्दा कृष्ण बलरामले भन्नुभयो, काका हामी त नुहाउने गरेका छैन, हामी त जुरुक ओर्ने हो, गोपिनीका घरमा गएर चोर्ने हो, खाने हो, कहिलेकाहीँ मुख धुनु त बिर्सिन्छौँ, के को नुहाउनु, तपाईँ पनि नुहाउनुहोस् भनिदिनु भयो। बलराम जानुभयो नुहाउन, जलमा डुबुल्की मार्नुभयो, कृष्ण बलरामलाई भित्रै देख्नुभयो, बाहिर आएर हेर्नुहुन्छ, फेरि भगवान कृष्ण बलराम बाहिरै हुनुहुन्छ। अक्रूरजीले भन्नुभयो, हे कृष्ण हे बलराम, ऐ त नुहाउँदिन भन्थ्यौ, म पानीमा डुबुल्की मार्दा तिमीहरू दुवै भाइलाई भित्रै देखेका थिएँ। होइन होइन काका, हजुरलाई हाम्रो धेरै झझल्को आएको, हामी अहिलेदेखि यहीँ छौँ भन्नुभयो। फेरि गएर अक्रूरजीले स्नान गर्दा भगवानले अहिले आफ्नो दिव्य धामको दर्शन गराइदिनु भयो। भक्तवत्सल भगवानको अक्रूरजी भगवानको स्तुति गर्न लाग्नुभयो। हे प्रभु नतोस्म्यहं त्वा खिल हेतु हेतुं नारायणं पुरुषमाद्यमव्ययं यन्नाभिजाता दरविन्दकोशात् ब्रह्मा विरासित यद एष लोक। हे प्रभु नतोस्म्यहं, सबैभन्दा पहिला म हजुरलाई नमस्कार गर्दछु। हजुर त त्वम अखिल हेतु हेतुम, अखिल भनेको यो सम्पूर्ण विश्व ब्रह्माण्डको कारणको कारण हजुर हुनुहुन्छ। हे आदिपुरुष भगवान, हे नारायणी, म हजुरका शरणमा पर्दछु। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय निरुद्धाय सततं पतये नमः। हे वासुदेव, हे सङ्कर्षण, हे प्रद्युम्न, हे अनिरुद्ध, यो चतुर्व्यूह स्वरूप जुन हजुरको छ प्रभु, म हजुरलाई नमस्कार गर्दछु। अक्रूरजीले तुति गर्नुभयो, तब बाहिर आउनुभयो, भगवानलाई भन्नुभयो मेरो घरमा जाउँ भनेर। भगवानले भन्नुभयो, काका अहिले हामी मामाको यज्ञमा जान्छौँ, पछि आउँला भन्नुभयो। तब अगाडि बढेको यसो लुगा हेर्नुभएछ, लुगा गतिलो रहन्छ, गोठालो जाँदा लगाएको लुगा धुलीमाटी लाग्या छ, गोबर लाग्या छ, यस्तो लुगा लगाएर के मामा घर जाने, अब के गर्ने होला? हामी त केही थिएन, गोठाला हौँ जस्तो लाए नि हुन्थ्यो। मामा राजा हुनुहुन्छ, मामाको इज्जतको लागि भए पनि अलिकति राम्रो लगाएर जानुपर्ने, के गर्ने होला? यसो हेरेको एक ठाउँमा एकजना धोबीले लुगा धोएर सुकाएको रहेछ। भगवान कृष्ण बलराम जानुभयो, गएर प्रणाम गर्नुभयो, मामाजी नमस्कार प्रणाम भनेर। अब मथुरा पुगेपछि त मथुराका राजा मामा, आफ्नै मामा कंस हुनुहुन्छ। जुन देशको राजा आफ्नो मामा हुनुहुन्छ भने अब त्यो देशका सबै मावली भइहाले, मावली गाउँ भइहाल्यो। भगवानले भन्नुभयो, मामा प्रणाम, हामी त यज्ञमा हिँडेको, लुगा छ त्यस्तै उस्तै, नयाँ लुगा दिनु पर्यो भने मामा रिसाए। हेर्नुहोस्, यदृश्या नैव वासांसि नित्यम गिरिवने चरा। हे जङ्गल जङ्गल भड्केर हिँड्नेवाला गोठाला हो, तिमीहरूलाई कतिलाई लुगा चाहियो? तिमीहरूले लाउने खालका लुगा छैनन् यहाँ, यहाँ त राजा महाराजाले लगाउने खालका लुगा छन् भने भान्जालाई झोक्चलो कृष्णलाई एकचोटि हातले गर्दनमा हिर्काइदिनु भएको, सिरी एकतिर गिण अर्कोतिर, सबै भाग भागती भए। अरू डराए, होइन यो त हेर्दा सानो सानो छ, हातमा त तरबारै छ कि क्या हो, एकैचोटिमा छिनालो भने सब भाग भागती भए। भगवान्ले भन्नुभयो, जसलाई जुन जुन ठिक हुन्छ लुगा लगाऊ भनेको। बिचरा त्यो पाइन्ट लाउने बानी कसैलाई होइन, हत्त न पत्त लगाएछन्, त्यो एकैपट्टि गोडा छिराछन्, हिँड्न लाग्यो त डङरङ डङरङ लड्न थाले, गोडा चलेन। हेर्नुहोस्, ए त्यसरी लाउने होइन, दुईतिर घुसा गोडा छिराएर लगाऊ भन्नुभयो। दुईतिर छिराएर लगाए, भुइँ नै बढारिन लाग्यो। ठुल्ठुलाले लाउने लुगा केटकेटीले लगाएको किन मिल्थ्यो हेर्नुहोस्। अहिलेका बेहुलीले लास्तो भन्छ के, अहिलेको बेहुलीको पार्टीको लुगा हेऱ्यो भने अर्काले बोकिदिनुपर्छ पछाडिबाट, भुइँ बढार्ने लुगा हुँदो रहेछ के। हेर्नुहोस्, कृष्णचन्द्र भगवानको सबैका लुगा लामा भए, माथि उठाएर लगाऊ भन्नुभयो, उठाएको ह्याङ्गरमा झुन्ड्या जस्तो भयो त्यो। बच्चालाई ठुल्ठुला लुगा मिलेन कृष्ण, अब गर्ने के। यसो अगाडि बढेको एकजना सूचीकार दर्जी कपडा सिलाउँदै हुनुहुँदो रहेछ। भगवान कृष्ण बलरामले गएर मामा प्रणाम भन्नुभयो, प्रणाम प्रणाम मामाजी, वस्त्र त पाइयो, साइज मिलेन, साइज मिलाइदिनु पर्यो। टक्क मिलाइदिनु भयो, आइरन लगाइदिनु भयो, सबैले लगाए, भगवानले आशीर्वाद दिनुभयो। हजुरहरूलाई हर शुभ कर्ममा अगाडि लगाएर लिएर हिँड्नु सबैले, र तपाईहरूको यो व्यापार व्यवसाय पनि बढ्दै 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 जाओस् भने अहिले लुगा सिउनेलाई भ्याइ नभ्याइ छ, हप्ता हप्ता दिनमा नयाँ नयाँ फेसन आउँछ हेर्नुहोस्, देखेपछि लाउन मन लाग्छ, सिउने ठाउँमा भ्याइ नभ्याइ छ अहिले, हो कि ल भन्नुहोस् त, भगवानको आशीर्वाद। फेरि अहिले त एउटै लुगा लाएर दुई तिन ठाउँमा जान नहुने रे, फोटो खिच्न नहुने रे। अब अहिले त एउटा लाएपछि त्यसको फोटो नि खिचिसक्या हुने, भिडियो टिकटक पनि बनाइसक्या हुने, दोहोऱ्याएर त्यो लाउनु भएन। फेरि अस्ति नै हालिसक्या भने फेरि अर्को लुगा चाहियो, उता सिउनेलाई पनि भ्याइ नभ्याइ अहिले। यो सब भगवानको कृपा हो। हेर्नुहोस्, भक्तवत्सल भगवानको वस्त्र लगाइयो। बलरामले भन्नुभयो, भाइ गला खाली छ, माला लाउन पाए हुन्थ्यो, चिन्ता नगर्नु दादा, भगवान्ले पुर्याउनुहुन्छ भन्नुभयो। नभन्दै अगाडि बढेको एकजना सुदामा नाम गरेका मालाकार माला लिएर बस्नुभएको रहेछ। कृष्ण बलरामले भन्नुभयो, मामा हाम्रो प्रणाम छ हजुरलाई। प्रणाम प्रणाम प्रभु, के सेवा गरौँ भन्या, हामीलाई माला लगाइदिनु पर्यो भनेपछि माला लगाइदिनु भयो उहाँले, तुलसीको माला सुदामाजीले जो मालाकार हुनुहुन्थ्यो, भगवानले आशीर्वाद दिनुभयो मेरो साइजता प्राप्ति होस् भनेर। त्यसपछि अगाडि बढेको भगवान बलराम भन्नुहुन्छ, हे कृष्ण, लुगा लगाइयो राम्रो, माला पनि लाइयो, तर निधार खाली छ, एक एकवटा चन्दन पनि लगाउन पाए अझ हामी कति राम्रो देखिन्थ्यौँ होला भन्न लाग्नुभयो। दादा पिर नगर्नुहोस्, भगवानले पुर्याउनुहुन्छ भन्नुभयो। नभन्दै अगाडि बढेको एकजना सैरेन्द्री त्रिवक्रा कुब्जा चन्दन लिएर बसेकी रहेछन्। भगवानले परैबाट उनलाई प्रणाम गर्दै भन्नुभयो, हे सुन्दरी, मेरो प्रणाम छ तिमीलाई। उनी पनि आश्चर्यमा परिने। हेर्नुहोस्, आजसम्म उनलाई कसैले पनि हे सुन्दरी भनेर प्रणाम गरेको थिएनन्। जो पनि ए बाङ्गी, ए टेढी, ए कुब्जा भनेर बोलाउँथे। आज त मलाई हे सुन्दरी पनि भनेका छन्, प्रणाम पनि गरेका छन्। को रहेछन् भन्न हेरेको त भगवान कृष्ण हुनुहुन्छ। जो सुन्दर छ, जो भित्र सौन्दर्यता छ, उसले नै हो सबैलाई सुन्दर देख्ने। हेर्नुहोस्, तपाईँ म भित्रको हेराइ राम्रो छ भने हामीले सबैलाई राम्रो देख्छौँ, हाम्रो हेराइ नराम्रो छ भने हामी सबैलाई नराम्रो देख्छौँ।
हजुर हामीसित हेराइ जस्तो छ नि संसार त्यस्तै देख्छौँ। हेर्नुहोस्, यो जगत ईश्वरको हो, ईश्वरले बनाएको हो। हामी भन्छौँ नि यो कस्तो नराम्रो, यो कस्तो नमिल्या। हामीले बनाएको त मिलाएर गर्छौँ, आहा कति राम्रो भयो भन्छौँ भने ईश्वरले बनाएको यहाँ केही नराम्रो होला? यो हाम्रो संसार हो, हामीले बनाएको हो होइन नि। यो सबै ईश्वरले बनाउनु भएको, भगवानले बनाउनु भएको, केही कुरा पनि नराम्रो छैन। हेर्नुहोस्, यदि हामीले नराम्रो देख्छौँ भने यो हाम्रो दृष्टि बिग्रिएको हो भन्ने बुझ्नुपर्छ, हाम्रो हेराइ बिग्रिएको हो बुझिबक्सेला। त्यसैले सृष्टि हाम्रो होइन, सृष्टि हामीले गरेको होइन, सृष्टि जगत ईश्वरको हो। सृष्टि बदल्ने तागत हामीसँग छैन, तर हामीले आफ्नो दृष्टिलाई बदल्यौँ भने यो संसार अत्यन्त सुन्दर छ। हेर्नुहोस्, जे हेऱ्यो त्यही राम्रो छ, यहाँ केही नराम्रो छैन, किनकि यो हामीले बनाएको होइन नि त, हामीलाई बनाउनेवालाले बनाएको हो यो जगत। उसले बनाएको काहीँ पनि तलमाथि हुँदैन, काहीँ पनि नराम्रो हुँदैन बुझिबक्सेला। भक्तवत्सल भगवानको
जय हो।
भगवानले भन्नुभयो, देवी टीका लगाइदेऊ। उनले टीका लगाइदिने। हेर्नुहोस्, जो कुब्जा यी अघिल्लो जन्ममा नि रावणकी छोरी जो सुपर्णखा थिइन्, त्यतिखेर उनले कामनाले वासनाले भगवान रामलाई चाहना गरिन्, रूपको घमण्ड गरिन्, भगवानले रूप बिगारिदिनु भयो। त्यतिखेर उहाँ मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, आज लीला पुरुषोत्तम बनेर आउनुभयो। भगवान हेर्नुहोस् आज उनलाई स्वीकार्दै हुनुहुन्छ। हामीले जस्तो भावले ईश्वरलाई पुकार्यौँ भने पनि ढिलो चाँडो भगवानले हामीलाई स्वीकार्नुहुन्छ। हेर्नुहोस्, तर अहङ्कार गऱ्यौँ, घमण्ड गऱ्यौँ भने चाहिँ जे चिजको हामी घमण्ड गर्छौँ त्यो चिज भगवानले फिर्ता लिनुहुन्छ। सुपर्णखाले रूपको घमण्ड गरेकी थिइन्, त्यही भएर नाक कान काटिदिनु भयो, कुरूप बनाइदिनु भयो। बलिले धनको दाता हुँ भन्ने जुन घमण्ड गरेका थिए, त्यही भएर दिनै नसक्ने गरी दान लिइदिनु भयो, बन्धनमा बाँधिदिनु भयो। हेर्नुहोस्, यो ईश्वरले दिएको कुरामा हामी किन घमण्ड गर्ने? हामीले केही ल्याएकै होइन, हामी आफ्नो इच्छाले नै आएको होइन। हेर्नुहोस्, अनि हामी मैले गरे मेरो आदि आदि भनेर किन घमण्ड गर्ने? यो बेकार हो। उनले टीका लगाइदिन्, भगवानलाई दया लाग्यो, देवी ओर आऊ भन्नुभयो, उनी आइन्। भगवानले एक हातले चुल्ठो समाउनु भयो, अर्को हातले अङ्कमाल गर्नुभयो। साथमा हुनुहुन्थ्यो बलराम, लाजले भुतुक्कै हुनुभयो, अर्कोपट्टि फर्किनुभयो। भगवान बलराम भन्नुहुँदो रहेछ, हे कृष्ण तेरो वृन्दावन भन्ठानेसी क्या हो? माउली गाउँमा आएको छ, चिन्दै नचिने केटीलाई अङ्कमाल गरिया छस्, तँलाई अप्ठ्यारो लाग्दैन भन्न थाल्नु भएछ। अनि अरू साथीहरू चाहिँ के भन्दा रहेछन् रे भने, आहा कुब्जा र कृष्णको कति राम्रो जोडी, दुवैको ककबाट आउने रहेछ नाम पनि, कुब्जा कृष्ण। हेर्नुहोस् है त, कुब्जा पनि तीन ठाउँमा टेढी, हाम्रो कृष्ण पनि तीन ठाउँमा टेढो, टेढा र टेढीको कति राम्रो जोडी भन्न थालेछन् उनीहरू चाहिँ। कृष्णले पनि त्यो वंशी लिएको हजुरहरूले फोटो हेर्नुभयो भने त्यहाँ तीन ठाउँमा बाङ्गो हुनुहुन्छ भगवान, यसरी टेढो परेर वंशी लिनुभएको छ। ती साथीहरू भन्न थाले टेढा र टेढीको कति राम्रो जोडी भन्न जिस्क्याउन थाले। कृष्णले भन्नुभयो हेर मेरो चमत्कार भनेर एकचोटि भगवानले यसरी चिउँडोमा हिर्काइदिनु भएको थियो। ऐसम्म कि तीन ठाउँमा टेढी भएकी कुब्जा अहिले नै भइन् 16 वर्षकी ठिटी, ऐको भन्दा पनि छिटी। भन्न लागिन् कृष्ण म त अब हजुरलाई छोड्नेवाला छैन। ए देवी व्रत नै गरेका छैन, त्यस्तो कुरा नगर, पछि आउँला तिम्रो घरमा भन्नुभयो। भगवानले अहिले उनलाई पनि कृपा गर्नुभयो। त्यसपछि भगवान अहिले अब मथुरामा प्रवेश गर्नुभयो। अब हाम्रो यहाँ दिव्य देवलीला झाँकी पनि तयार भएको छ र भगवान प्रवेश गर्नुभयो। सारा ब्रजवासीहरू अटालीबाट, कोही बार्तलीबाट हेरिरहेका छन्। आज मथुरा पनि दुलही समान सिँगारिएको छ। मङ्गलमय घडाहरू, तोरणहरू, केराका खम्बाहरू, ध्वजा पताकाहरूले सिँगारिएको छ। यज्ञ भइरहेको छ, जुन धनुर्यज्ञ बुझी बक्सेला। शिव धनुष, शिव धनुष भनेको हजुर हाम्रो ऊर्जा यो चक्र हो बुझी बक्सेला। जब त्यो शिव धनुष भङ्ग हुन्छ त्यसपछि कंस मर्छन्। हाम्रो ऊर्जाको केन्द्र चक्रहरू हुन्। यो चक्रहरू कमजोर हुने बित्तिकै, हाम्रो ऊर्जा कमजोर हुने बित्तिकै हामी मर्छौँ। ध्यान दिनुहोला, हाम्रो मृत्यु आउँछ त्यसपछि। कुनै भौतिक वस्तु उठाएको भरमा सीताले रामलाई पाएको होइन। शिव धनुष उठाउनु भयो भगवान रामले, सीताले पनि त्यो धनुष उठाएको थियो, तब रामलाई पतिको रूपमा पाउनुभयो भनेको छ नि कथामा। त्यो भनेको के हो भने हामीले आफूभित्रको चेतनालाई नजगाएसम्म त्यो परम चेतनालाई पाइँदैन। शिवधनुष भनेकै हामीभित्रका सातवटा ऊर्जाहरू हुन्। त्यसलाई नउठाएसम्म त्यो राम तत्त्वलाई पति बनाउन पाइँदैन, शिव तत्त्वलाई कृष्ण तत्त्वलाई आफ्नो बनाउन पाइँदैन, त्यो बन्न सक्दैन। त्यसैले यो सबै सिम्बोलिक हुन्, कथा हो। हेर्नुहोस्, हामीलाई बुझाउनका लागि यो बताइएको हो, यो कथा बनाएको हो। यो सबै हामीभित्रको कथा हो बुझिबक्सेला।